नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मात्र नभई उपत्यकाभित्रका सम्पूर्ण फोहोर व्यवस्थापन हुँदै आइरहेको ककनीको सिसडोलका प्रभावित नागरिकहरूसँग काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले छलफल कार्यक्रम आयोजना गरेको छ। छलफलमा प्रभावित क्षेत्रका बासिन्दाहरूले आफ्ना गुनासाहरू समेत राख्नुभएको थियो। के के भयो त छलफलमा, लागौँ सन्दर्भ सामग्रीतर्फ।
सिस्टोलवासीहरूले अधिकार सम्पन्न फोहोर मैला व्यवस्थापन समिति गठन गर्नुपर्ने माग राखेका छन्। उपत्यकाका विभिन्न स्थानीय तहको फोहोर मैलाको अन्तिम व्यवस्थापन हुँदै आएको सिस्टोलमा त्यहाँका प्रभावित बासिन्दाहरूको सहभागितामा व्यवस्थापन वा विकास समिति गठन गर्नुपर्ने माग राखेका हुन्। फोहोर मैला व्यवस्थापनका कारण प्रभावित धुनीबेसी नगरपालिका वडा नम्बर 1 र 3, तारकेश्वर नगरपालिका वडा नम्बर 3 तथा ककनी गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 का बासिन्दाले बुधबार सिस्टोलमा फोहोर मैला व्यवस्थापन सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी समिति गठनसँगै सम्झौता कार्यान्वयनमा केन्द्रित भई अन्य माग समेत गरे। स्थानीयको मागलाई सम्बोधन गर्नुहुँदै तारकेश्वर नगरपालिकाकी उपप्रमुख भवानी डोटेलले सरोकारवाला अन्य तहसँगको वार्ता र छलफल मार्फत स्थानीयका मागलाई सम्बोधन गर्न पहल गरिने बताउनुभयो। फोहोरको दीर्घकालीन समस्या समाधानका लागि सबै स्थानीय तहले आफ्नै क्षेत्रमा फोहोरको व्यवस्थापन गर्न आवश्यक रहेको उहाँको भनाइ थियो।
हामीले तारकेश्वर नगरपालिकाको प्रतिनिधित्व मैले पनि गरेको छु। हामी आफैले पनि हाम्रो फोहोरलाई, तारकेश्वर नगरपालिकामा उठेको फोहोरलाई कहाँ लगेर हामी विसर्जन गर्न सक्छौँ भनेर हामीले एउटा ठोस कदम चाल्न सकिरहेको अवस्था छैन। विविध नगरपालिकाहरू, गाउँपालिका, महानगरपालिकाको यही समस्याले नै आज यो विकराल रूप लिइरहेको छ। तर यो पनि म यहाँहरूको माझमा भन्न चाहन्छु कि सबै पालिकाहरूले आफ्नो पालिकाको फोहोरलाई आफैले व्यवस्थापन गर्ने गरेर एउटा योजना बनाइरहेको छ। यो योजना सफलतापूर्वक सञ्चालन गर्नको निमित्त हामीसँग उचित जग्गाको व्यवस्थापन, उचित पैसाको व्यवस्थापन र उचित टेक्नोलोजी अथवा प्रविधिको व्यवस्थापन गर्न हामी अलिक समस्यामा परिरहेका छौँ।
कार्यक्रममा स्थानीय सम्पूर्णको माग तथा गुनासो सुनवाई पश्चात काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले आगामी दिनमा क्रमबद्ध रूपमा स्थानीयका आवश्यकताहरू सम्बोधन गर्न पहल गर्ने बताउनुभयो। फोहोर व्यवस्थापन गर्दै आएका स्थानीय तहका जनप्रतिनिधि तथा प्रभावित क्षेत्रका जनप्रतिनिधि र बासिन्दा साथै अन्य सरकारवाला निकायसँग समन्वय गरी समस्या समाधानमा केन्द्रित हुने उहाँको भनाइ थियो।
तपाईहरुले डिल गर्नुपर्छ, छलफल गर्नुपर्छ। आज भेट नदेला, भोलि भेट नदेला, त पर्सि बसी भेटिसकेपछि तपाईहरुले कन्क्रिट रूपमा कुराहरू राख्नुपर्छ, यहाँको समस्यालाई सम्बोधन गर्ने किसिमले जानुपर्छ। मेरो मान्यता यो। र यहाँ विकास निर्माणको काम छ। यो कुनै नगरपालिका, कुनै एउटा संस्थाले गरेर कुनै होइन। तपाईँ हामी जनप्रतिनिधिहरूको बीचमा बस्नु, छलफल गर्नु र यो सडक कहाँबाट कहाँ लिएर जाने भन्ने राष्ट्रिय स्तरको योजनाहरू हो। यो कुनै ग्रामीण क्षेत्रले मात्र समस्या समाधान गर्न सक्छ भन्ने मलाई लाग्दैन। प्रदेश स्तरीय योजनाहरू छन्। त्यसकारण कुनै नगरपालिकाले भन्नेमा हुनेवाला छैन र नगरपालिकाको प्रमुखले पनि, उपत्यकाका नगरहरूले पनि, उहाँहरूले पनि अलिकति मनन गरेर अलिकति भावनात्मक रूपमा सम्बन्ध गाँसेर उहाँहरूले जानुपर्ने स्थिति देखा परेको छ।
कार्यक्रममा प्रभावित ओडाका ओडा अध्यक्ष सहित अन्य जनप्रतिनिधि तथा स्थानीयको सहभागिता रहेको थियो। कार्यक्रममा अधिकांश सहभागीले सिस्टोलमा वैज्ञानिक तवरले फोहोर मैला व्यवस्थापनको माग राखेका थिए। त्यस्तै बञ्चरे डाँडालाई पनि निर्धारित समयमा निर्माण सम्पन्न गरी त्यहाँ फोहोर व्यवस्थापन गरिनुपर्ने उनीहरूको भनाइ थियो। नुवाकोट स्थित सिस्टोलमा काठमाडौँ, ललितपुर, भक्तपुर सहित छिमेकी नगरपालिकाहरू समेत गरी 18वटा नगरपालिकाहरूको फोहोर अन्तिम व्यवस्थापन हुँदै आएको छ। सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्वत 2062 जेठ 22 गतेदेखि प्रयोगमा आइरहेको छ।
त्यस ताका बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको यो स्थानलाई चौतारीको रूपमा लिई गन्तव्यका रूपमा भने बञ्चरे डाँडालाई विकसित गर्ने लक्ष्य लिएको थियो। तर निर्धारित समयमा बञ्चरे डाँडामा पूर्वाधार विकास गर्न नसकिएकाले सिस्टोलमा फोहोर व्यवस्थापनमा समस्या बल्झिरहन्छ। वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बञ्चरे डाँडो। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि हाल यहाँ संरचना निर्माण गरिँदैछ। हालसम्म डाँडाको बीच भएर बग्ने कोल्पु खोलालाई डाइभर्सन गर्नुका साथै पुल निर्माण सम्पन्न भएको छ। त्यस्तै अन्य संरचना निर्माणको काम हुँदैछ। पूर्वाधार निर्माण सम्पन्न भएपछि फोहोरको अन्तिम व्यवस्थापन सिस्टोल भन्दा 2 किलोमिटर टाढा बञ्चरे डाँडामा गरिनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महिलाहरूको आय आर्जनका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागको सहयोगमा ब्युटिसियन तालिम सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। गृहिणी महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागको सहयोगमा सञ्चालित 1.5 महिने ब्युटी पार्लर तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले तालिम प्राप्त महिलाहरूको सिप विकास मात्रै नभई आय आर्जन वृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यहाँहरू सबैले सकारात्मक रूपमा यो त हाम्रै लागि हो भन्ने महसुस गरेर आफ्ना अरू अरू काममा व्यस्त हुन्छ। कति विद्यार्थी हुनुहोला, कति आफ्नो घर व्यवहार चलाउनु पर्ने होला, कति आफ्नो व्यवसाय होला, त्यसलाई पनि केही समय छुट्याएर यो तालिम त हामीले लिनुपर्छ भन्ने एउटा सकारात्मक उद्देश्यसहित सहभागी भइदिनु भएकोमा सर्वप्रथम यहाँहरू सबैलाई म धन्यवाद दिन्छु।
पछिल्लो समयमा ब्युटी पार्लरबाट धेरै महिलाहरूले स्वआर्जन गरिरहेका छन्। महिलाहरूले सिकेको सिपलाई व्यवहारिक रूपमा उतार्न सके मात्र तालिमको उपलब्धि हुने सञ्चारकर्मी एवं रेडियो नेपालका कार्यक्रम सञ्चालक भरत कुमार बमजङको भनाइ थियो।
अलिकति मात्रै घरबाट पनि तपाईँहरूले हाल्नुपर्छ, किनकि त्यति तपाईँले राख्नु भएन भनेदेखि ए महानगरपालिकाले हालिदिएको छ, हामीलाई त के भएर आए पनि हुन्छ नआए पनि हुन्छ, जसरी गरे पनि हुन्छ। त्यसरी त्यति अझै सिन्सियरली हुनको लागि तपाईँहरूले अलिकति त्यो बजेट हाल्नै पर्छ। त्यसमा पूर्ण रूपमा चाहिँ महानगरपालिकाले त्यसमा हालिदिँदैन, केही पर्सेन्ट चाहिँ हाल्नुपर्छ, चाहे 30, 20 जति हुन्छ। नगरपालिकाले चाहिँ अब 70तिर जाला, 75तिर जाला, 80सम्म जाला, त्यो चाहिँ आफ्नै ठाउँमा छ। तर त्यस कारण तपाईँहरू सबैजना बसेर एउटा चाहिँ बजेट बनाउनुहोस्।
महानगरपालिकाले महिलाहरूको क्षमता विकास मात्र नभई सक्षम र उद्यमी महिला बनाउनका लागि पनि यस्ता तालिमहरूको लागि सहयोग गर्दै आइरहेको बताउनुहुँदै तालिम अझै अपूर्ण भएको सङ्कल्प विकास केन्द्र नेपालकी अध्यक्ष शारदा श्रेष्ठको भनाइ थियो।
तपाईँ हामी मिलेर चाहिँ उहाँलाई चाहिँ पूर्ण गर्नु चाहिँ अवश्य सकिन्छ सर। उहाँ तपाईँले म आह्वान पनि गर्नुहुन्छ, केही हामीले 3 महिना जति थप गरिदिनु भए चाहिँ उहाँलाई पनि हौसला बढ्छ, मलाई पनि। जस मैले एउटा नारीलाई सक्षम नारी बनाउनु पाएँ र एउटा उद्यमी बनाउनु पाएँ मलाई पनि गर्व लाग्छ। अनि साथसाथै हाम्रो यो सङ्कल्प विकास केन्द्र हरेक चाहिँ महिला दिदीबहिनीलाई चाहिँ सिक्नु तालिम दिएर एउटा सक्षम बनाएर अगाडि सधैँ बढिरहेको छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र सङ्कल्प विकास केन्द्रको समन्वयमा सञ्चालन भएको 45 दिने ब्युटिसियन तालिममा 18 जना महिलाहरूको सहभागिता रहेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले महिलाहरूका लागि लक्षित गरी बेकरी तालिमको सुरुवात गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले वडावासी महिलामाझ बेकरी तालिम सञ्चालन गरेको छ। सिप प्रदान गरी महिलाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ सो तालिम आयोजना गरिएको हो। बुधबार तालिम उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले प्रत्येक घर समृद्ध हुन सके सिंगो राष्ट्र समृद्ध हुने धारणा राख्नुभयो।
घरलाई समृद्ध बनाउन महिलाको बढी भूमिका हुने र यस किसिमका तालिमले त्यसमा सहयोग मिल्ने उहाँको भनाइ थियो।
यसरी चाहिँ तपाईहरुले ट्रेनिङ लिन पाउने ठुलो हो। अझ महिलाहरू चाहिँ अझ निक्नु, प्रत्येक घर घरमा महिलाहरू निस्कनु भन्छु, प्रत्येक घरमा महिलामय देश बनाउनुपर्छ। हामीले सोच्नुपर्ने अब समय भइसकेको छ।
बुधबार र बिहिबार सञ्चालित 2 दिने सो तालिममा 20 जना प्रशिक्षार्थी सहभागी हुनुहुन्छ। प्रशिक्षार्थी महिलालाई सुप्रणका सुनौला हातहरू नामक संस्था मार्फत प्रशिक्षण दिएको छ।
काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सुरु भएको पिक एन्ड ड्रप कार्यक्रम प्रभावकारी बन्दै गएको छ। महानगरपालिकाले रत्नपार्क, भद्रकाली, सुन्धारा, जमल क्षेत्रलाई लक्षित गरी गत पुस 1 गतेदेखि लागू गरेको पिक एन्ड ड्रपका कारण सो क्षेत्रमा सवारी जाम कम हुन थालेको हो। पिक एन्ड ड्रप योजना लागू हुनुभन्दा अगाडि जमल, रानीपोखरी, भद्रकाली सडक खण्ड सधैँजसो जाममा पर्ने गर्दथ्यो। अहिले सो सडक खण्ड जाम मुक्त भएको देखिन्छ। महानगरपालिकाले सो योजना ल्याउनु पूर्व जथाभावी रूपमा यात्रु ओह्राल्ने वा चढाउने गरिन्थ्यो, तर अहिले भने तोकिएको स्थानभन्दा अन्यत्र सवारी रोकिन छाडेको छ, जसका कारण गन्तव्यमा हिँडेका यात्रु विगतमा जस्तो जाममा फसेर तोकिएको समयमा पुग्न नसक्ने अवस्थाबाट मुक्त भएका छन्। यो योजना कार्यान्वयन भएसँगै सार्वजनिक सवारी साधनहरू सडक छेउमा रोकेर यात्रुहरूलाई बोलाउने र लामो समय रोकिराख्ने अवस्थाको समेत अन्त्य भएको छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।